अध्यक्ष महोदय, यो नयाँ अभ्यास फेरि पनि मैले दोहोऱ्याएँ। यो पुरानो साईकल चढेर हिँडेर मान्छेलाई नयाँ साईकल किनिदियो भने 1-2 घण्टा अल्मलिन्छ, चलाउन नजानेर पनि होइन, त्यो नयाँ साईकल खराब भएर पनि होइन, उसलाई बानी नपरेर। अहिले हामीलाई त्यस्तै बानी नपरेर यो संघीयताको अभ्यास गर्ने क्रममा हामी अल्मलिरहेछौँ। प्रदेश प्रहरी, नेपाल प्रहरी, दुई किसिमको प्रहरी एउटा मुलुकमा, यो संविधानले नै व्यवस्था गरेको छ। त्यसो भएको हुनाले संविधानले नै फौजदारी ऐनको निर्माण सङ्घले गर्छ र त्यो फौजदारी ऐनका कार्यविधिहरू चाहिँ साझा सूचीमा राखेका छ प्रदेश र चाहिँ नि सङ्घको। त्यसकारणले मुख्य न्यायाधिवक्ता प्रदेशमा राखेका छ, महान्यायाधिवक्ता केन्द्रमा अथवा सङ्घमा राखेका छ। यो दुईटैको काम के गर्ने हो? मुद्दा अभियोजन गर्ने पनि हो। त्यसो भएको हुनाले प्रदेशले चाहिँ अनुसन्धान गर्न सक्दैन कि प्रदेश प्रहरीले भन्ने हामीलाई लागेको छ। अहिले प्रदेशमा जाने प्रहरी पनि अहिले समन्वय, प्रहरी समन्वय सम्बन्धी कानुनमा पनि हामीले अलिअलि देख्यौँ। त्यसमा पनि पहिलाका जिल्लाका प्रहरीहरूले जसरी गर्थे, अञ्चलका प्रहरीले जसरी गर्थे अनुसन्धान, तिनीहरूले अहिले पनि गर्ने अनुसन्धान त्यही हो। त्यसकारणले प्रदेश प्रहरीलाई अनुसन्धान गर्न सक्दैन भनेर अनुमान गर्नु स्वाभाविक होइन। मापदण्ड बनाउने कुरा चाहिँ केन्द्रीय सरकारले किन गर्नुपर्ने रहेछ भन्दा प्रहरीमा जागिर खानलाई कति योग्यता हुनुपर्ने, कस्तो लुगा लाउने उसले, कस्तो परीक्षा प्रणाली गर्ने इत्यादि बारेमा सङ्घीय कानुनले त्यो बनाइदिएन भने एउटा प्रदेशको पुलिसको योग्यता भर्ना हुनलाई एउटा हुने, अर्को प्रदेशमा अर्को हुने। सैसाप हुनलाई आइए पास गर्नुपर्छ एउटाले लेख्ने, एउटाले 8 कक्षा पास गरे नि हुन्छ भनेर लेख्ने हुन जाला। त्यसै गरी चाहिँ नि प्रदेशमा चाहिँ भएका जति पनि सेवा, शर्त, सुविधा, पोसाक, तालिम, पद इत्यादिको बारेमा लेख्नु स्वाभाविक हो। तर अनुसन्धान गर्ने कार्यमा चाहिँ प्रदेश प्रहरीलाई पनि अनुसन्धान गर्न दिनुपर्छ। त्यो कुरालाई प्रतिनिधि सभाले राम्रोसँग छलफल गर्यो कि गरेन भनेर हेर्नलाई पनि हामीलाई गाह्रो के भयो भने रोएर नि भएन, हेर्नुहोस्, चिच्याएर नि भएन। यो प्रतिवेदन चाँडै चाहियो। जुन दिन माननीय मन्त्रीले यहाँ पेश गर्नुहुन्छ त्यही दिन प्रतिवेदन चाहिँ नि माननीय सदस्यलाई दिनु पर्यो। माननीय सदस्यलाई कानुन बनाउने काममा अलिक बढी प्रभावकारी र सक्रिय बनाउनु पर्यो भनेर पटक पटक बोलियो। हिजो अब यो सम्बन्धमा पनि लागू भएन। कहिलेकाहीँ प्रदेश प्रहरी विभिन्न कारणले अनुसन्धान गर्न अल्मलिन्छ पनि। त्यस्तो अल्मलियो भने त्यसलाई प्रभावकारी बनाउनको निम्ति प्रदेश प्रहरीले केन्द्रीय अथवा सङ्घीय प्रहरी, नेपाल प्रहरीलाई पठाइदिन पनि सक्ने रहेछ। अब यहाँ अलिकति माइनस चाहिँ केमा गरेको छ भने प्रदेशको आन्तरिक मामिला मन्त्री भन्ने राखेका छौँ हामीले। त्यसलाई बोलीचाली भाषा गृहमन्त्री भन्छन्, दुईटा गृहमन्त्री भने अल्मलिएला भनेर उसको नाउँ आन्तरिक राखे होला, के सङ्घको गृह राखे होला। हो, त्यसो भएको हुनाले सिडिओलाई चाहिँ प्रतिवेदन दिनुपर्ने, तर त्यो प्रदेशको आन्तरिक मन्त्रीलाई चाहिँ साझा सूचीका कुराहरूदेखि लिएर कार्यविधिका कुरादेखि लिएर कामका कुराहरू समेत समेत चाहिँ नि उसलाई बताउन नपर्ने भएको हुनाले त्यहाँ अलिकति मिस्टेक भएको छ कि भनेर पनि हामीले हेर्ने अवस्था छ। यसलाई दफावार छलफलमा समितिमा जान्छ होला, तिनै व्यापक रूपमा छलफल गरौँला। सरकारले यो ऐन ल्यायो, त्यसको निम्ति धन्यवाद छ।
माननीय प्रमिला कुमारी, समय।